मिडिया हबद्वारा प्रस्तुत।
अति भो, अति भो, अति भो, अति भो क्या? दोष दिन जान्ने, भनेको नमान्ने, अघि बढ्न थाल्यो कि स्वाट्टै खुट्टा तान्ने, गफै मात्र ठुलो ठुला कुरा गर्ने, राम्रो काम गरौँ भन्दा पछि पछि सर्ने, कोहीलाई चिन्ता मिलाउँदैमा भविष्यको सेटिङ, फुर्सद छैन कसैलाई जाँदा जाँदै डेटिङ। अति भो, अति भो, अति भो, अति भो, अति भो, अति भो। सानादेखि ठुलासम्म सबको यस्तै मती भो, विकासको स्वाद चाख्ने आश गरेको कति भो, कोही भन्न नपरोस् हाम्रो यो गति भो, जताततै लथालिङ्ग भाँडा भैलो अति भो। कोहीलाई चिन्ता मिलाउँदैमा भविष्यको सेटिङ, फुर्सद छैन कसैलाई जाँदा जाँदै डेटिङ। अति भो, अति भो, अति भो, अति भो, अति भो, अति भो।
होइन, यो सुमन होइन? हो, ए भनेपछि रियासासँग यसको पो चक्कर चलिरहेको रहेछ अहिले। यिनीहरूको झगडा नपर्दिकन त कहाँ छोड्छु र मैले?
घाँस काट्ने खुर्केर आयो जोबन झुक्केर, हे कसलाई घुम्यो जोबन।
हो।
हजुर, खबपु होइन?
Definitely of course. दिमागमा पनि के के आउँछ यार। रियाशा, एक छैन दुई छैन तिन छैन, तिमी बिना जीवनमा कोही छैन।
यस्तो पनि हुँदो रहेछ जिन्दगीमा कहिले कहिले, कसैलाई माया गरी ठुलो भुल गरे मैले, ठुलो भुल गरे मैले।
भनेपछि फेरि पनि धोका खायो होइन त साथी? प्रेम भनेको त मेरो जस्तो हुनुपर्छ, जति केटीलाई आँखा लाए पनि मैतिर लपक्कै पर्न आउने।
त्यही त सही कुरा गर्यो।
ल हेर, यस्तो पनि हुँदो रहेछ जिन्दगीमा कहिले कहिले, कसैलाई माया गर्नु एउटा भुल गरे मैले। सुमने, कि त छैनस् कि म छैन।
अब बल्ल मजा आउने भयो खेल हेर्न।
पनि हालतमा बस्दैन सुमने, तँलाई मैले नचिनेको हो र?
हेलो,
गधा कुकुर चिम्पान्जी त कहाँ छस्?
तपाईले डायल गर्नुभएको नम्बर रङ परेको छ, कृपया एकचोटि पुनः चेक गरेर फोन गर्नुहोला। धन्यवाद।
धेरै कुरा घुमाउन नखोज्छु सुमने, मैले राइट नम्बर नै डायल गरेको छु। त कहाँ छस् खुरुक्क भन्।
भन्न त भन्छु, तर तपाईँ चाहिँ को? गोरु सुँगुर के पर्नुभयो? अब म गधा कुकुरलाई गोरु सुँगुर बाहेक कसले फोन गर्ला र, होइन र?
धेरै नजिस्के, म खबपु बोलेको।
ए खबपु पो, अनि कति साह्रो प्र्याङ्क हानेको त साथी।
त अब तयार हो जानलाई माथि।
माथि माथि सैलुङ्गेमा चौरी डुलाउनेलाई, के म माथि चौरी डुलाउने जानुपर्ने भयो त?
त रियासासँग मस्की मस्की किन कुरा गरिस्?
ओइ केटा, होइन म रियासासँग मस्केर कुरा गरौँ कि ठस्केर कुरा गरौँ कि तँलाई के भयो? कति न उसकै गर्लफ्रेन्डसँग कुरा गरे जस्तो गर्छ मुला।
मेरै गर्लफ्रेन्ड त हो नि रियाशा।
हो र? तर उसले त मलाई बोयफ्रेन्डै छैन भन्थे त। हेर केटा, जति जे कुरा गर्नु छ उसैसँग गर, आइन्दा मेरो दिमाग खाने काम चाहिँ नगर त।
फोन काट्छ। त्यो रियाशा कहाँ छ?
माफ गर्नुहोला, तपाईले सम्पर्क गर्न खोज्नु भएको मोबाइलको स्विच अफ गरिएको छ।
अब वैकल्पिक रोज खबपु।
वाह वाह वाह, यसलाई भन्छन् बुढेसकालको रोमान्स। अब किन छतमा नाच्नु पर्यो, बाटो बाटोमा नाच्दै हिँडे भइगयो नि।
बाटो बाटो मात्र होइन, कहाँ कहाँ नाचिन्छ नाचिन्छ, देशमा नाचिन्छ, विदेशमा नाचिन्छ, व्यवस्था मिल्यो भने चन्द्रमामा पनि नाचिन्छ। म पनि इन्द्रिय छोरा चन्द्रियम होइन त फुलमतीजी?
भनेपछि सर्कसमा बाँदर नचाउने ठाउँमा तपाईँहरूलाई नचाउनु थाल्यो हुन्, होइन त?
अलिक मुख सम्हालेर बोल है सुरज, यो थुतुनो जगाउनु सकेन भने बोरा सिउने सियोले सिदिन्छु नि, होइन त अध्यक्षज्यू?
त्यही त, आफूभन्दा ठुलासँग यसरी कुरा गर्ने हो। दशैंको उपलक्ष्यमा कपाल डान्स च्यालेन्ज हुँदैछ, त्यसैको लागि प्र्याक्टिस गरेको होइन त फुलमतीजी?
हो त नि, एउटा कपाल हामी, अर्को कपाल चाहिँ तिमी र भान्जी, कस्तो लाग्यो त?
कति राम्रो कार्यक्रम। ल बा आन्टी मजाले प्र्याक्टिस गर्नुहोस्, पदक हामीले नै जित्नुपर्छ। कन्टिन्यू। अब मैले देखाउँछु खेल।
भन सुरज, के भयो?
बर्बादै भयो, खत्तमै भयो नि। खबपु त सबसँग मस्की मस्की नाचिरहेछ।
हो र? त्यसो भए तिमी मादल बजाएर बस, मादल छैन भने ताली बजाएर बस। हस्, अब यस्ताले भनेको कुरा पत्याउने दिन गयो।
धन्न तपाईँ कताबाट आउनुभयो, नत्र माइजूले तँ सुरजसँग कपाल बन्नुपर्छ भन्नुभएको थियो।
त्यो सुरुजेसँग, त्यो सुरुजेलाई त हाम्रो सेक्युरिटी गार्ड राख्नुपर्छ। हामी हिँड्ने बेला पनि देख्ने बित्तिकै पनि ट्याक सेलो लानुहोस्।
त्यसलाई गार्ड बनाउँदाखेरि त त्यसको अनुहार हेरिराख्नुपर्छ, मलाई त्यसको अनुहारै मन पर्दैन।
केही फरक पर्दैन, कमसेकम बाँदर हेर्न चिडियाखाना त जानु पर्दैन।
अध्यक्षज्यू, तपाईँ यो उमेरमा पनि यति ह्यान्डसम हुनुहुन्छ, झन् जवानीमा कति ह्यान्डसम हुनुहुन्थ्यो होला है?
जवानीको त कुरै नगर्नुहोस् फुलमतीजी, केटीहरू त लाइन लाग्थे मेरो पछि पछि।
प्रेम प्रस्ताव राख्न?
होइन, सापट्टि लगो फिर्ता लिन।
आहै भन भन साथी हो, आहै भन भन साथी हो, आहै राम्ररी भन खानेपानी खोइ, आहै अलि जोरले अस्पताल खोइ, आहै चाहियो चाहियो रोजगारी, आहै चाहियो चाहियो रोजगारी, आहै चाहियो चाहियो रोजगारी।
होइन, तपाईँहरूलाई तिहार नआउँदै यसरी हावातालमा देउसी खेल्न कसले सिका?
मैले सिकाएँ।
अध्यक्षज्यू, तपाईँ चाहिँ यसो दान दक्षिणा दिँदै गर्नुहोस्, म चाहिँ लागेँ है।
अर्काको घरमा बेला न कुबेला देउसी खेल्दै हिँड्ने।
देउसी नखेले बक्सिङ खेल्ने त, के एकचोटि खेलेर हेर्ने हो त?
होइन, बक्सिङ भन्दा त देउसी खेलेकै मनपर्छ। बरु के कति दान दक्षिणा गरौँ?
ल अङ्कलहरू के के चाहिएको हो भन्नुहोस्।
निशुल्क उपचार, निशुल्क शिक्षा, रोजगार, समानता,
भ्रष्टाचारको अन्त्य। होइन, तपाईँहरूले के सोच्नु भएको छ मलाई? म पनि इन्द्रिया छोरा चन्द्रियम। अब तपाईँहरूलाई यही दिनलाई त चुनाव जितेको नि, ढुक्क हुनुहोस्।
कहिलेसम्म बस्ने ढुक्क भएर? कति झुकाउनुहुन्छ जनतालाई?
एकैछिन है, म तिमीलाई केक मिठाई टन्नै दिन्छु, यिनीहरूलाई लिएर जाऊ है।
ए, मलाई घुस खाने मान्छे सोध्नु भएको तपाईँले? आफू जस्तो अरूलाई पनि त्यस्तै नसोच्नुहोस्। अब विकासको बारेमा मात्र सोध्नुहोस्।
कति कडा निक्ली त फुच्ची, त्यति मिठाईमा फकिएको भए भविष्यमा म जस्तै नेता बन्ने पक्का थियो। अब नहुने बिरुवाको खस्रो पात भनेको यही हो। अब कपाल डान्स पनि यत्तिकै हो।
अनि तिमी सधैँभरि मामा घर बस्ने हो अब?
किन म मामा घर बसेको मन पर्दैन?
मलाई चाहिँ तिमी मामा घर नबसेको चाहिँ मन पर्दैन। जे होस् तिमीलाई माइजूले चाहिँ खुब माया गर्नुहुन्छ होला है।
गरे गरे हो, जतिखेर नि काम लाएको छ लाएको छ, एकछिन पनि बसेको देख्न सक्नुहुन्न।
अघिदेखि बसेको देखिरहेको छु त।
Definitely of course. तिमीले वास्तवमा माइजूलाई यस्तो भन्नु नहुने हो होइन त?
तिमी चुप लागेर आफ्नो बाटो तताउ।
बाटो तताउ? आगो बालेर तताउ कि हिटर बालेर तताउ?
अहिले तिम्रो गाह्रो रन्काएर तताउँछु, खुर्का जाऊ।
Definitely of course I go.
जा भनेको।
माइजू, आज मैले घरको सब काम गरेँ नि, भाँडा माझेँ, कुच्चो लगाएँ, भात पकाएँ, सबै गरेँ। अझै केही काम बाँकी छ भने भन्नुहोस् माइजू, म गरिहाल्छु नि।
अब मादल ठोकेर नाच्न बाँकी छ।
हो र? ल मादल ठोक्नुहोस्, म नाचिहाल्छु।
चुप लाग, जिस्किँदिरहेछु नि है। अब दुई चारवटा लुगा छ, यसो धुनु त पर्ला नि होइन? ल हिँड जाऊँ भित्र, आऊ न आऊ जाऊँ।
होइन, यो कपाल डान्स च्यालेन्जमा कोसँग चाहिँ नाच्ने होला?
रियाशा, तिमी सन्चै छौ?
छैन, सिकस्ती बिरामी भएर आइसियुमा छु। फलफुल लिएर भेट्न आएको।
जिस्किँदाखेरि अहिले आमालाई भनिदिन्छु।
आमालाई भनिदिन्छु? आमालाई मात्र किन, बाउलाई भनिदेऊ, काकालाई भनिदेऊ, काकीलाई भनिदेऊ, माइजूलाई भनिदेऊ, नातिलाई भनिदेऊ, नातिनीलाई भनिदेऊ, सालीलाई भनिदेऊ, सालालाई भनिदेऊ, भयो भएको सबलाई भनिदेऊ।
तिमीलाई थाहा छ कपाल डान्स च्यालेन्ज हुँदैछ नि?
कपाल डान्स च्यालेन्ज हुँदैछ त म के गरौँ? कपाल डान्स च्यालेन्ज हुँदैछ है भन्दै चिच्याउँदै हिँडौँ।
तिमी र म कपाल भएर नाच्ने कि?
ए बुद्धु, यो कपाल डान्स भनेको मान्छे मान्छे मात्र नाच्ने हो, मान्छे बाँदर नाच्ने होइन।
मलाई के थाहा त तिमी बाँदर हौ भन्ने।
चुप!
हुन त तिमी तिम्रो नयाँ बोयफ्रेन्डसँग नाच्ने होला है। खबपु त सबुसँग नाच्ने फिक्स भएछ। ल म गएँ है जोडी खोज्न, बाई, सी you.
भनेपछि त्यो सुरजले भनेको कुरा ठिक रहेछ। के भएको यो खबपुलाई? 12 वर्ष कुकुरको पुच्छर ढुङ्ग्रामा राखे पनि जस्ताको तस्तै।
झ्याउ लगाइसक्यो। मान्छे त टाइममा पङ्क्चुअल हुनुपर्छ नि। 5 मिनटमा आइहाल्यो भनेको मान्छे यत्रो बेर भइसक्यो। 5 मिनट पनि अरूलाई रुङ्दाखेरि त 5 घन्टा जस्तो लाग्छ। टाइममा त टाइममा बोलाएपछि आउनुपर्छ नि। के खालको मान्छे हो?
अङ्कल, तपाईँ डान्सिङ विथ स्टारको सुमन अङ्कल होइन?
हो त नानु, कहाँ हिँड तिमी झोला बोकेर? स्कुल त बन्द छैन?
अनलाइन क्लास लिन साथीका के गर्नु, घरमा नेट छैन। अङ्कल, मैले भनेको एउटा कुरा मान्नुहुन्छ?
सकेको त मानिहाल्छु नि, के गर्नु पर्यो भन त नानु?
तपाईँलाई मनपर्ने हास्य सिरियलको नाम के हो?
अति भो।
अनि कमेडी गर्न लाउनु भएको कति भयो?
एक दशक जति भयो।
मलाई तपाईँले गरेको क्यारिकेचर खुब मनपर्छ, एउटा सुनाउनु न।
के सुनाउने त? महानायक राजेश हमालको सुनाऊ? छैन यार, बाटो बाटोमा क्यारिकेचर गर भनेको छ, नानीले भनेपछि नाइ भन्ने कुरै भएन। तिमीले अभिनय गरेको सिरियल पनि मैले हेरेको छु धेरै पटक। मधु र म प्राय यो हेर्छौँ। भयो?
अङ्कल, यो क्यारिकेचर सिक्ने कसरी?
प्र्याक्टिस गर्नुपर्छ, भइहाल्छ नि। तिमीले जे काम गरिरहेछौ त्यसमा मेहनत गर्यो भने अवश्य सफल होइन्छ।
Thank you uncle, अब म गएँ ल, बाई।
Bye bye. के खालको मान्छे हो, आउँछु भनेपछि आउनु पर्दैन। हेलो, कहाँ हो तिमी? यहाँ 1 घन्टा भइसक्यो यो चौतारो मुनि रुँगेको। आउनु त आजै आइपुग्छौ नि।
ए सुरज, तँलाई भेट्नुपर्ने, ठ्याक्कै भेट भयो नि।
ए ठ्याक्कै भेट भयो। खासमा तँलाई कस्तो भेट हुनुपर्ने?
धेरै नजिस्का है, आमालाई भनिदिन्छु अहिले। तँलाई थाहा छ कपाल डान्स च्यालेन्ज हुँदैछ नि?
अब थाहा पाएर के गर्नु कि तँसँग जोडी बनेर नाचौँ?
मेरो दाई, मेरो प्रिय साथी, कस्तो मनको कुरा बुझेको तैँले।
ए चुप लाग, तँलाई बेकुप। तेरो मनको कुरा चाहिँ के बुझेँ मैले?
अहिले नबुझे जस्तो गर्दा आमालाई भनिदिन्छु, अहिले भर्खर तैँले जोडी भएर नाच्ने भनेको होइन?
ए मैले त्यस्तो भने है, जोडी भएर कसरी नाच्ने म सिकाउँछु। ल यता आइज, ल उता फर्के, यता होइन उता हेर बाबु, उता उता अगाडि हेर होइन। अनि अलिकति घप्टी पर, अलिकति डाउन, थोरै थोरै डाउन पर, पछाडि नफर्के, पछाडि नफर्के, उता फर्के। ल यहाँ जा।
होइन, मैले के गल्ती गरेर मलाई पिटिस?
म केटी हो र तेरो जोडी बन्नलाई?
केटाकेटी मात्रै जोडी हुन्छ त? मैले पत्रिकामा पढेको केटा केटा केटी केटी पनि जोडी हुन्छन्।
चुप लाग, भोलि फेरि अर्को भेट्लास् नि फेरि।
होइन, आजकल मलाई जसले पनि किन हेप्छ, आमालाई भनिदिन्छु।
यत्रो बुढो भएर पनि आमा आमा भन्दै आउँछ।
आमालाई आमा नभनेर बा बा भन्दै आउँदा मलाई सुरजले पिट्यो।
त पनि यत्रो लाठे भएर बुढो भइसक्यो, कहिले खबपुले कुटो भनेर भन्दै आउँछ, कहिले सुरजले कुटो भन्दै आउँछ। होइन त कुटै खानु जन्मे होस् कि क्या हो?
जन्माउने तपाईँ मलाई किन सोध्नुहुन्छ?
अनि सुरजले चाहिँ किन कुट्यो तँलाई?
कपाल डान्स च्यालेन्जमा तर म जोडी भएर नाचौँ भनेको पिट्यो।
यसलाई त
अनि तपाईँले चाहिँ किन पिट्नु भएको नि?
सुरजले एक झापड कम हानेछ भनेर।
होइन, म मन्दिरको घन्टा हो क्या, जो आउँछन् बजाउँछन् जान्छन्।
तपाईँको चङ्गा लट्टै हातबाट फुस्किया हो कि दिमाग फुस्किया हो?
त्यही त साँच्चै कुरो। अब जिन्दगीमा मलाई धेरै कुराहरू त आइसक्यो, तर यो पुसअप भन्ने कुरो आएन कि। मलाई एकचोटि सिकाइदिए त।
अब मान्छे ओडा दक्ष रे, जब एउटा पुसअप भन्ने कुरा थाहा छैन। ल हेर्नुहोस्,
आइया
यो के गरेको बा?
त्यति पनि थाहा पाइनस्, लात हानेको। यो अर्को पनि दिउँ।
ल अब चाहिँ कन्फर्म भयो।
मेरो बल कति छ भन्ने?
होइन, तपाईँको बुद्धि कति छ भन्ने। अघि नै मैले सोधेको प्रश्नको उत्तर पाइहालेँ नि।
अरूले चाहिँ बिना तिहार देउसी भैलो खेल्न आउने, अनि मैले बिना धागो र लट्टाइ चङ्गा उडाउन नआउने। म पनि इन्द्रिया छोरा चन्द्री, मजाले मजाले उडाइन्छ, मजा लुटिन्छ। अब धागो पनि नचाहिने, लट्टाइ पनि नचाहिने, मजा लुट, ऊ चेट पनि नहुने।
यति मिठो बजाएर बेला किन खोज्नु पर्यो होला?
यति मिठो माया पनि बसिरहेको बेला किन अरू केटीसँग नाच्नु पर्यो होला?
सधैँ अर्काको मात्र दोष देख्ने काम नगरे रियाशा। आफ्नो आङको भैँसी नदेख्नेले अर्काको चाहिँ लिखा देख्ने?
तिमीसँग लिखा भएपछि लिखा त देख्छु नि। मन्त्री पड्काउन पार्टी फेर्ने नेता र तिमीमा केही फरक छैन।
डेफिनेटली अफकोर्स यो चाहिँ सोह्रै आना तिमीमा मिल्छ।
जे पाए त्यो चाहिँ नभन है।
जे पाइ त्यही होइन, जे देखेको त्यही भनेको। त्यो सुमुनेसँग मस्की मस्की गफ चाहिँ मैले गरेको थिएँ हो।
ए तिमीले पनि देख्यौ? अब नदेख्नु पर्ने कुरा देखिहाल्यौ। अब मसँग हिँड, यो मुद्दाको टुङ्गो लाउन।
कहाँ? Definitely of course,
ल हिँड माथि।
उफ, ओहो, सट्टै खुट्टा तान्ने।
खबपु, उहाँ मेरो दाई, मामाको छोरा।
definitely of course. मलाई पहिल्यै थाहा थियो उहाँ तिम्रो दाइ हो भनेर। जिस्केको पर्छ मलाई फेरि कस्तो जिस्किन मन लाग्छ क्या दादा।
पहिले कसरी थाहा भएको भन्ने कुरा रियासालाई पनि सम्झाइदिउँ कि एकचोटि?
पर्दैन पर्दैन दादा, यति सानो कुरालाई बोलेर किन हजुरको मुख दुखाउनुहुन्छ दादा?
डेफिनेटली अफकोर्स, दादाभन्दा बढी तिमी बोलिरहेछौ, बिग्रे ट्याम्पू जस्तो। पाट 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 पाट।
अनि दादा कहाँ बस्नुहुन्छ नि?
मेरो फिक्स छैन, म जानी बस्दिन्छु के। घरमा कहिले सोफामा बस्छु, राति सुत्ने बेला खाटामा, प्लेन चढ्दा प्लेनमा, गाडी चढ्दा गाडीमा, अहिले बाइकमा बसेको छु। मेरो खासै त्यो फिक्स भन्ने छैन क्या।
ल हेर रियाशा, दादाले कति कुरा मिलाई मिलाई बोलिबसेको छ, तिमी पनि केही सिकिबक्छ दादासँग।
पहिला तिमी सिकी बक्स, त्यसपछि म सिकी बक्सिन्छु, हुन्न?
Definitely of course.
अनि तपाईँ चाहिँ कहाँ बस्नुहुन्छ नि?
म चाहिँ तपाईँको बहिनीको दिलमा।
अति भो अति भो अति भो, सानादेखि ठुलासम्म सबको यस्तै मती भो, विकासको स्वाद चाख्ने आश गरेको कति भो, कोही भन्न नपरोस् हाम्रो यो गति भो, जताततै लथालिङ्ग भाँडो भैलो अति भो, कोहीलाई चिन्ता मिलाउँदैमा भविष्यको सेटिङ, फुर्सद छैन कसैलाई जाँदा जाँदै डेटिङ। अति भो अति भो अति भो अति भो अति भो अति भो अति भो